दाइले हामीलाई त्यस्तो हेपेको, त्यस्तो चाहिँ अन्डरस्टिमेट गर्नुभएको, हामी त्यो 10-15 हजारमा हिँड्ने कलाकार हो, हाम्रो अहिले रेट कति छ? प्रियंका कार्कीलाई चाहिँ म एकदमै छिटो बिहे गर्न हार्दिक अनुरोध गर्छु। एकदम दुनियाँले कुरा काट्या काटै छन्। खासै अब ब्याकग्राउन्ड त्यति धनी मानी पनि होइन म, त्यस्तो धेरै पैसाको अपेक्षा पनि होइन।
पहिला त 10 लाखको कुरा त अब त्यो सेलाउन नपाउँदै खसीको कुरा आयो, के हो यो खसी काण्ड?
खसी काण्ड चाहिँ अब ठिकै छ, राम्रै छ। अब उहाँले टाटु खोप्नु भएको रहेछ, असिलो असिलो ठाउँमा खोप्नु हुँदो रहेछ। हुन त कुन चाहिँ नायिकाले सजिलो ठाउँ खोपेको थिए र सबैले असिलै ठाउँ खोपेका थिए होइन। अनि साम्राज्ञीलाई फोन गरेपछि चाहिँ अब उताबाट चाहिँ को बोल्नु भएको भन्ने खालको आएपछि अनि ढाटु ढाटु लाग्यो कि ओ म राजेश सवाल बोल्दैछु बहिनी।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा माग्ने होइन बाँड्ने बुढा हुनुहुन्छ होइन, एकदम पैसा पनि बाँडिराख्नु भएको छ, आफूले पनि कमाइराख्नु भएको छ, कुबेर बुढा भनेर चिन्न पनि थालेका छौँ हामीले। स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
कस्तो लाग्दो रहेछ बाँड्ने बुढा कुबेर बुढा भन्दा?
त्यस्तो त होइन, अब खालि खासै अब ब्याकग्राउन्ड त्यति धनी मानी पनि होइन म, त्यस्तो धेरै पैसाको अपेक्षा पनि होइन। अनि आउँदाखेरि दिन पाउँदा खुसी लाग्दो रहेछ भनौँ न, एउटा आत्मसन्तुष्टि जस्तो।
हजुर, यो वर्षमा धेरै घटनाहरू पनि घटिरहेछ होइन, नराम्रो घटनाहरू घटिरहेछ र त्यसमा सकेसम्म सहयोग गर्न पुग्नु भएको छ। एउटा कुरा त्यो ठाउँमा आफ्नै ठाउँमा छ र अहिले दाइ चाहिँ एउटा कुरा सेलाउन पाएको छैन, अर्को कुरा फ्याट आइरहेको हुन्छ होइन, तिन चारवटा कुरा छ। पहिला खसीबाटै जाऊँ, पहिला त 10 लाखको कुरा त अब त्यो सेलाउन नपाउँदै खसीको कुरा आयो, के हो यो खसी काण्ड?
खसी काण्ड चाहिँ अब खास त्यो रामकहानीको सुटिङ भइरहेको थियो पोखराबाट माथि त्यो कालाबाङ भन्ने ठाउँमा, अत्यन्त रमाइलो ठाउँ रहेछ त्यो, एकदम स्वर्गै जस्तो क्या, जता हेरे पनि हिमालै हिमाल टक्क यस्तो भएको त्यो ठाउँ रहेछ। अनि त्यहाँ सुटिङ गर्दै गर्दाखेरि चाहिँ होलीको दिन आयो। अनि होलीको अघिल्लो दिन चाहिँ होली कसरी मनाउने भनेर सल्लाह भयो। सल्लाह हुँदाखेरि चाहिँ हाम्रो निर्देशक सुदर्शन थापाले चाहिँ होलीमा बिदा चाहिँ छैन भन्नुभयो, किनकि अब त्यो 45 दिनभित्र सकाउने भन्ने योजना छ, त्यसले गर्दा हामी सुटिङ चाहिँ रोक्न सक्दैन, तर त्यसको फ्री फ्री टाइममा रमाइलो गर्न सक्छ, के गर्ने ल प्लान बनाउनुहोस् भन्नुभयो। अनि कसले कसले खसी किनौँ भन्ने कुरा निकाल्नु भयो, त्यहाँ विल्सनजीले निकाल्नु भएको जस्तो लाग्छ। अनि निकालेर अनि कति कति उठाउने त भन्ने पनि कुरा भइसकेको छ। अनि विल्सनजीले चाहिँ अब म काकालाई टप्नु मिल्दैन, काकाभन्दा 1 रुपियाँ कम म हाल्छु भनेर भनिसकेको रहेछ। अनि कति हाल्नु त तपाईँ त्यसो भए 1 रुपियाँ कम भनेको, म चाहिँ 4999 हाल्छु रे भनेको, अब म त 5000 त हाल्नुपर्ने भइगयो त्यहाँनिर। अनि मैले 5000, उहाँले 5000 भन्दा 10,000 भयो। पूजाजीले कसले 5000 हाल्ने हुनुभएछ, 15,000 भयो। त्यसपछि कसले शिशिर राणा दाईले 2000 हाल्ने, कति 16-17 हजार भएछ। अनि काचुङ कुचुङ गर्दा गर्दै कसले 1000 कसले 500 हाल्ने भनेर कुरा गर्दा गर्दा ए यो पैसा सबै फिर्ता लानु, त्यो त 10 लाख लिएको मान्छेले तपाईँ एउटा खसी खुवाउनु सक्नुहुन्न भनेर पूजाजीले सबै पैसा सोरसार पारेर फिर्ता गरिदिनु भयो। ल तपाईँले खुवाउनु खसी एउटा भन्नुभयो। अनि यसो सोचेँ मैले, हे के लिएर आएको थियो र जस्तो लाग्यो मलाई पनि। लिएर आएको त केही होइन नि त, त्यहीँबाट आउने हो, त्यहीँ खर्च हुन्छ, ए रमाइलो गर्ने, यही त हो नि जिन्दगी भनेर मैले ल मेरो तर्फबाट ल भनेर एकजना कुमार प्रजापति यस्तै हुनुहुन्छ, गुरुजी एकजना हुनुहुन्छ, गाडी त्यो मिनी बस चलाउने, ल जानुहोस् एउटा खसी खोजेर लिएर आउनुहोस् भनेर 17,000 पैसा दिएर पठाएको। ल्याउने बेलामा 23,500को लिएर आउनु भएको छ।
ए
खास भएको त्यही नै हो।
माग्ने बुढा त साह्रै मनकारी हो होइन, तर न्युजले किन यस्तो लेखिदियो कि पुरै झगडा परे जस्तो पूजा र अब माग्ने बुढाको त ल अब पानी बारा बारै भए जस्तो पनि फिल भयो कि।
अब मतलब यो अहिले चाहिँ अनलाइन मिडियामा चलन छ अलिकति आकर्षक टाइटल राख्ने, न्युज बिकाउनको लागि अलिकति। अब यो राम्रो पनि हो, कति ठाउँमा यो हानिकारक पनि हुन्छ। मलाई त नराम्रो भएको छैन।
ल अब अस्ति भर्खर भएको कुरा गरौँ है, यो अलि अगाडिकै कुरा थियो, दर्शकहरूलाई पनि पुरानो कुरा के कोट्याइरह होला भन्ने पनि भएको छ होला। अस्ति भर्खर साम्राज्ञीको कुरा, अब साम्राज्ञी भनेको नेपालमा एकदम जे गरे पनि चर्चामा आउने आर्टिस्टमा पर्नुहुन्छ, त्यसमा ट्याटुको कुरादेखि लिएर लुगाको कुरासम्म अस्ति प्रेस मिटमा भयो होइन, त्यसमा पनि दाइले व्यङ्ग्य गर्नुभएको थियो र साम्राज्ञीजीले काउन्टर दिनुभएको थियो, त्यो कुरा पनि खोलिदिनुहोस्।
त्यसमा चाहिँ यस्तो, अब शिशिर राणा दाईले चाहिँ मलाई पर्सनली रूपमा के भन्नुभएको थियो भने, मैले यत्रो वर्ष यो इन्डस्ट्रीमा काम गरेँ, मैले जे सिकेँ जे जानेँ यो सबै मेरो कला हालेर चाहिँ यो एउटा तिमीसँग भन्ने फिल्म बनाएको छु, तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनुपर्छ भनेर भन्नुभयो। अनि मलाई लाग्यो हो नि होइन, कति उहाँले चलचित्र क्षेत्रलाई एउटा चलचित्र दिनु लाग्नु भएको छ नि त होइन, कति खर्च लाग्छ त्यसमा, कति रिस्क लिनुपर्छ अनि गर्नुभएको छ। अनि हो सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले आएको हामी, विल्सन भान्जा, म अनि रविन्द्र झा पनि आउनुभएको थियो, हामी आएको थियौँ। हामी चाहिँ तिमीसँगमा थिएनौँ, तैपनि सपोर्ट गर्न भनेर हामी आएको थियौँ। अनि आएपछि ट्रेलर हेऱ्यौँ, राम्रो लाग्यो। लागेपछि फर्केर गइयो। अनि गएपछि त्यहाँ त भिडभाड थियो। अनि पछि मैले पर्सनली फोन गरेर ल राम्रो रहेछ है, एकदम शुभकामना भन्नलाई भनेर मैले चाहिँ घर गएपछि पछि बेलुका साँझ साँझतिर फोन गरेँ उसलाई, नाजिर हुसेन भाइलाई फोन गरेँ। अनि गरेपछि भाइले अनि दाइ के छ ए भनेर भन्यो। अनि साम्राज्ञीलाई फोन गरेँ फेरि होइन, साम्राज्ञीलाई फोन गरेपछि साम्राज्ञीले चाहिँ चिन्नु भएन कि, उसले चाहिँ एकैचोटि चिन्नुभयो।
ए
अँ दाइ के छ भन्नु भन्नु, अनि त्यहाँबाट कुरा हो एकदम राम्रो लाग्यो, त्यही भन्नलाई फोन गरेको भनेर भने। अनि साम्राज्ञीलाई फोन गरेपछि चाहिँ अब उताबाट चाहिँ को बोल्नु भएको भन्ने खालको आएपछि अनि ढाँटो ढाँटो लाग्यो कि, ए म राजेश हमाल बोल्दैछु बहिनी भनेर कुरा दिइहालेँ मैले। राजेश हमाल कहाँको राजेश हमाल? ए म कपुर धाराबाट बोल्दैछु बहिनी, नेपाली सिनेमामा आज मैले जुन ट्रेलर हेरेँ एकदमै राम्रो लाग्यो, एकदम शुभकामना छ भने दादा धन्यवाद, दादा धन्यवाद रे। पहिला त होइन पुरा एकदम एकैचोटि त्यो को कहाँबाट भनिरहेको मान्छे दादा हजुरले शुभकामना दिँदाखेरि एकदमै खुसी लाग्यो भनेर भन्नु भयो होइन। अनि पछि त्यति भयो। अनि त्यति भएपछि त्यो कुरा मैले नाजिरलाई सेयर गरेँ फेरि। नाजिर साम्राज्ञीले चाहिँ मलाई राजेश हमाल भन्ठानिरहेछ होइन, अब तिमी र हामी मिलेर उसलाई उल्लु बनाउनुपर्छ। अनि कसरी बनाउने भनेर भने, कसरी बनाउने भने अब राजेश दाइले त जो पायो त्यसलाई एकदम ट्रेलर राम्रो भनेर फोन गर्नुहुन्न, मलाई पनि फोन गरेको थियो, तिमीलाई पनि गर्यो भन्नु, तिमीले अँ गऱ्यो गऱ्यो भन्नु साम्राज्ञीले। अनि किन गराएर रहेछ थाहा छ? राजेश दाइले एउटा मुभी बनाउँदै हुनुहुँदो रहेछ, त्यसमा तिमीलाई र मलाई एकदम सस्तो दाममा लिनु खोजेको रहेछ, मलाई त भनि नै सक्नुभयो 20,000, तिमीलाई 15 या 10,000 भन्न बेर लाउनुहुन्न भनेर नाजिरले अब साम्राज्ञीलाई भनेपछि त्यहाँ एउटा अर्कै खालको सिचुएसन हुन्छ नि त।
एकदम।
अनि अब के कुरा हुन्छ होला, राजेश दाइले हामीलाई त्यस्तो हेपेको, त्यस्तो चाहिँ अन्डरस्टिमेट गर्नुभएको, हामी त्यो 10-15 हजारमा हिँड्ने कलाकार हो, हाम्रो अहिले रेट कति छ बुझ्नु पर्दैन बजार भन्ने त साम्राज्ञीले पक्कै भन्छ होला त्यहाँ। अनि भनिसकेपछि अनि मैले भने नाजिर त्यसपछि साम्राज्ञीलाई सँगै राखेर मलाई थर्काउ, राजेश हमाल मोबाइलमा पनि राजेश हमाल भनेर राख, मेरो नम्बर सेभ गर, आज राजेश दाइलाई एकदमै साह्रै चित्त दुख्यो, म चाहिँ भन्छु भनेर। अनि त्यहाँबाट दादा मलाई साह्रै चित्त दुख्यो, तपाईँको जमानाको त्यतिखेरको त्यो युगदेखि युगसम्म खेल्ने बेलाको कुरा होइन, अहिले हामी कति पैसा लिन्छौँ थाहा छ तपाईँलाई भन्ने उताबाट तपाईँ भन्नु, साम्राज्ञी त रियाक्सन दिएर बसिरहेको हुन्छ छेउमा। अनि म चाहिँ यता रामकहानीको युनिटमा सबैलाई ह्यान्ड्स फ्री गरेर सुनाउँछु यहाँ राजेश दाइलाई गाली गरेको। अनि म पनि उताबाट जवाफ दिइरहन्छु, ए मैले यत्रो वर्ष जुन इन्डस्ट्रीमा मैले सङ्घर्ष गरेँ, योगदान गरेँ, मैले एउटा रहरले एउटा मुभी बनाउन लागेको छु नाजिर भाइ, ठिकै छ 20,000 चित्त बुझेन भने 5,000 थपिदिउँला भनेर म यताबाट दिन्छु, तिमी उताबाट होइन दादा तपाईँ बजार बुझ्नुहोस् पहिला, यहाँ त्यहाँ यसो यसो गरेर यो रमाइलो गर्ने भन्ने थियो। त्यो के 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 मिस्टेक भएको छ, त्यो फोन पनि अब पछि त साम्राज्ञीले मैले उठाएको होइन भनिदिनु भयो होइन, को मेकअप म्यान कि ड्रेस म्यान कसले दिदीले उठाउनु भएको हो भनेर भन्नुभयो, मैले पनि स्वर चिनिनँ, तर फर्स्टमा त उहाँ कन्भिन्स हुनुहुन्छ।
ए दाइले अब घरको कुरा गरौँ है त, घरको भन्नाले त्यति धेरै प्राइभेट कुरा त होइन, तर पनि छोराछोरीलाई सकेसम्म मिडियामा नल्याम भन्नुहुन्छ। हुन त छोरालाई खेलाउनु भएको पनि थियो, आफ्नो मेरी वास्तेमा खेलाउनु भएको थियो होइन, तर मिडियामा नल्याम भन्नुहुन्छ, के छ यसको कारण चाहिँ?
यसमा चाहिँ यस्तो, पहिला छोरालाई लामो समय धेरै खेलाइयो, त्यो बाटो हिँड्दाखेरि मान्छेहरूले चिन्ने, अब चिनेपछि त्यो आफू कहाँ जान लागेको अल्मलिने, मान्छेहरूसँग गफ गर्नु पर्यो, ए बाबु यता आऊ भनेर तानिरहने, मान्छेले नछोड्ने, उसले एकदम झर्को मान्ने, अब ट्युसन जान लाग्यो होला, होमवर्क गर्नुपर्ने होला उसको, यस्तो यस्तो मतलब अलिकति प्रब्लम जस्तो हुँदो रहेछ कि। अब त्यसबाट खासै धेरै उपलब्धि पनि छैन, मिडियामा ल्याएर खासै उपलब्धि पनि छैन, खालि मान्छेले देख्दा चिनिने हो, उसको त्यो बेला होइन।
त्यो भएर पनि
छोराछोरी भनेको अहिले पढ्ने बेला छ, त्यसैले अहिले मिडियामा नल्याउने भनेर मैले उसले राम्रो गर्दा गर्दै पनि मैले त्यो ठ्याक्क रोकेर उसलाई अहिले अब कलेज पढ्ने भइसक्यो, पढाइमै ध्यान दिने। अहिले खेल्न मन लाग्यो भने केही टेन्सन छैन, इन्डस्ट्रीमा सबै मान्छे चिनेका छौँ, जानेका छौँ, आफ्नै घर जस्तो बनाए, परिवार जस्तो बनाइसकेका छ।
मलाई दाइ बोलिराख्दा एकदम हाँस उठ्यो, किनकि दाइ सिरियस भएको यति पनि नसुहाउँदो रहेछ कि, मैले पनि सिरियस क्वेसन सोधेँ तर नसुहाउने रहेछ कि। अब राम कहानी होइन, राम कहानी भनेपछि एउटा कहानी नै बनिसकेको छ, के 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 कुरा आइसक्यो होइन।
हजुर हजुर,
हजुरलाई पनि थोरै स्वागत छ।
आधी आधी सत्य आधी झुटो।
त्यस्तो हो र?
के कुरा भयो?
आधी सत्य आधी झुट बोल्नुहुन्छ अरे त,
कति त ढाँटिन्छ पनि होला, तर प्रायः ढाँटिँदैन।
धेरै झुट बोल्नु भएको छ। राम कहानीको कुरा गरौँ होइन, जुन अघि भर्खर सुनाउनु भयो राजेश हमालको भोइस, अरू पनि हामीले हेरेका थियौँ होइन।
आमा काण्डै काण्ड। तपाईँ यो सुटिङ सकिएपछि सुटिङ कसरी भयो भनेर सोध्नुभयो भनेदेखि तपाईँको 6 घन्टाको त अन्तर्वार्ता हुन्छ, के के छ के के छ हेर्नुहोस्,
एउटा काण्ड रमाइलो सुनाइदिनु न त।
धेरै छ। अब कसरी म
आज काण्डै काण्डको कुरा भइरहेछ, एउटा चाहिँ एकदम अहिले पनि हाँस उठ्ने छ भने सुनाउनु, नभए अर्को क्वेसनमा जान्छु।
त्यसमध्ये धेरै नै छ। जस्तो त्यसमध्ये एउटा चाहिँ हामी चाहिँ होमस्टेमा बसेको थियौँ कालाबागमा। अनि होमस्टेमा बस्दाखेरि लाइनै 3टा टोयलेट थियो कि, अनि यता छेउ बिहान त छेउको टोयलेटमा चाहिँ रविन्द्र झा बस्नुभएछ, बिचको टोयलेटमा चाहिँ म बसेको छु, यतापट्टिको टोयलेटमा चाहिँ विल्सन बस्नुभएछ। एकैचोटि टाइम परेछ। अनि त्यो मोबाइलमा विल्सनले बोलेको के केबाट थाहा भयो, ए यतापट्टि विल्सन हुनुहुन्छ, उतापट्टि खोक्दै हुनुहुन्छ, ए रविन्द्र झा, ए ए तपाईँ दाहिनेतिर हुनुहुन्छ प्रियङ्काजी भन्छ। प्रियङ्काजी भन्छ, उहाँको के, उहाँको मिसेसको नाम प्रियङ्का झा हो कि, अनि उहाँको नामै प्रियङ्का आउँछ, प्रियङ्काजी कहाँ हुनुहुन्छ भन्ने हामी जिस्काउने। अनि पछि त्यहाँ हुनुहुँदो रहेछ। अनि पछि के त्यत्तिकै त के गर्ने भनेर अनि पछि त्यहाँबाट निस्किँदा मैले त्यो रविन्द्र झालाई चुकुल लगाइदिएँ कि बाहिरबाट निस्केर। अनि चुकुल लाउँदा पनि फेरि अब मैले लगाएको त गेस हुने सम्भावना हुन्छ नि त, अर्कै आवाज निकालेर मान्छे छ कि क्या हो कटाक्क पार्दैन, अर्कै को को जस्तो गरेर कटाक्क पार्दैन फुत्त गएँ म। अनि जाने बित्तिकै फेरि मैले सोचेँ अब फोन आउनु सक्छ भनेर अनि स्विच अफ गरेँ कि, अब नत्र त फोन आउँछ मैले गएर खोल्नु पऱ्यो जस्तो के रमाइलो भयो भन्ने भयो। त्यसपछि विल्सनजी पनि आउनुभयो, उहाँ बसिरहनु भएछ। म चाहिँ यता कर्नरबाट सुनिरहेको थिएँ, उहाँले कराउनुहुन्छ कि ढोका ढकढक गर्नुहुन्छ कि के गर्नुहुन्छ, यता छेकोमा बसेर सुनिरहेको थिएँ। निकै बेर बस्नुभएको आवाजै आएन, के हो अचम्म, फोन त आउने कुरै आएन, अफ भयो। मैले सोचेँ अब फोन गर्नुभयो होला प्रोडक्सनलाई, कहाँ बसेको छ उसलाई फोन गरेर म यसरी थुनिएँ यहाँ लिन आऊ भन्नुभयो होला भन्ठाने छैन। भरे त उहाँ त त्यो पुवालबाट हेरेर बस्नु भएको छ कि को को बस्नु भएको रहेछ। अनि पछि विल्सन गएपछि बोलाउनु भयो, ढोका पनि ढ्याङ गर्नुभयो अनि निस्किनु भयो। भरे त मोबाइलै लानु भएको रहेछ
ए ओके,
होइन। त्यस्तोहरू चाहिँ धेरै नै
धेरै रमाइलो। हजुरलाई चुकचुक चुकचुक नगरी बस्न सक्नु होइन?
होइन, रमाइलो एउटा भनौँ न। अब नत्र सुटिङमा गएको छ अनि मलामी गए जस्तो धुम्म परेर काम मात्रै गरेर गर्दा अब बोरिङ पनि हुन्छ, होमसिक पनि हुन्छ बाहिर गएर बस्दा। जस्तो म अस्ति पोखरा जाँदा 26 दिन कन्टिन्यू बसेर आएको, अब कति बोरिङ हुन्छ सोच्नुहोस् न, घर सम्झिन्छ, छोराछोरी छन्, फोन आउँछ, घरमा के भयो होला भन्ने हुन्छ, अनि रमाइलो गर्ने। यसरी
हामी अन्तिम अन्तिममा छौँ। मैले केदार दाईलाई एउटा काम लगाएँ होइन, तिनवटा आर्टिस्टको नाम भन्छु, माग्ने बुढाकै पारामा केही सल्लाह सुझाव दिनु है त उहाँहरू तिनजनालाई है। प्रियंका कार्की।
प्रियंका कार्कीलाई चाहिँ म एकदमै छिटो बिहे गर्न हार्दिक अनुरोध गर्छु। एकदम दुनियाँले कुरा काट्या काटै छन्।
कोट सिलाउन भ्याउनुहुन्छ त छिटो बिहा गऱ्यो भने, अनि सुटिङमा बिजी मान्छे।
हामीले त्यहाँ पनि पुरानै कोट लाएर जाने नि, के छ र हामीले भर्तेर खाने पाए भइगयो के भएर होइन।
फेरि त्यत्रो पैसा कमाउनेलाई माग्ने बुढाले जहिले एउटै कोट लायो भने।
त्यो त एकदम उ नै भइसक्यो, लोगै भइसक्यो नि एउटा त्यो खरानी रङको कोट त मेरो जहाँ जाँदा पनि त्यही।
अनि अर्को सम्राज्ञी,
साम्राज्ञीको विषयमा धेरै नभन्नु, साम्राज्ञी रिसाइनु भनेर आउँछ बेला बेला, फ्याट्टै रिसाइदिनु भने बर्बाद पर्छ। ठिकै छ, राम्रै छ। अब उहाँले टाटु खोप्नु भएको रहेछ, असिलो असिलो ठाउँमा खोप्नु हुँदो रहेछ। हुन त कुन चाहिँ नायिकाले सजिलो ठाउँ खोपेको थिए र सबैले असिलै ठाउँ खोपेका थिए होइन। ठिकै छ, त्यस्तो खास केही भन्नु छैन।
हाम्रो मायालु नायिका, रामकहानीको नायिका पूजा शर्माको बारेमा
पूजा शर्मा एकदमै my dear मान्छे हुँदो रहेछ। म त त्योभन्दा पहिला काम गरेको थिइनँ। एकदमै घुलमिल हुने सबैसँग, एकदम खायो खाएन के भयो कता हेलो के छ,
कतिको कतिको बोल्दा बोल्दै प्याट्ट प्याट्ट पिट्नु भयो।
प्याट्ट हिर्काउने, प्याट्ट हिर्काउने के छ गर्ने, यस्तो गर्ने होइन, मतलब अब सबैलाई एकदमै ब्यालेन्स गरेर राख्न सक्ने। उहाँ फेरि अर्को दिपाश्री हुनुहुँदो रहेछ होइन।
लास्ट क्वेसन छ, युट्युबमा 2 हप्ता अगाडि के के भाइरल भएको थियो र हजुरलाई एकदम खोलेर हेरिरहेको कुरा के थियो?
2 हप्ता अगाडि त सलमान खानको कुरा आएको थियो होला, अर्को के आएको थियो?
अरू ट्रेन्डिङबाटै नहटेको कुराहरू केही थियो?
ट्रेनिङबाट नहटेको के थियो होला? मेरो छोराको व्रतबन्धको कुरा थियो होला कि, मलाई केही थाहा छैन के आएको थियो। म किन म बाहिर बाहिर छु, इन्टरनेटको पहुँचमा छैन म।
माग्ने बुढा अनभिज्ञ युट्युबको विषयमा।
भन् भन् भन्न।
होइन, मैले त सोधा मात्रै, किनकि क्वेसन थियो एउटा, सोधिहालेँ होइन।
ए हजुर,
thank you so much. र अझै पनि मुभीहरूको टन्नै अफर आएको छ भन्ने हल्ला सुनेको छु, त्यो अलि धेरै पैसा भएको चाहिँ हात पार्नुहुन्छ होला सायद होइन, हातमा समात्नुहुन्छ होला। शुभकामना छ हजुरलाई नयाँ प्रोजेक्टहरूको लागि।
धन्यवाद छ। तर म अब अहिले तत्कालै यो दुईवटा मुभी नसिद्धाइ त तेस्रोको कुरै गर्दिनँ। अफरहरू धेरै आएको छ, त्यसमध्ये अब राम्रै रकमहरू पनि आएका छन्। तर मैले के भनेको छु भने छक्का पन्जा 3 को सुटिङ नसकिकन चाहिँ यो नारा राम कहानी सकिएपछि छक्का पन्जा सकिन्छ 3 होइन, त्यसपछि मात्रै कुरा गर्ने भनेर सबैलाई होल्ड राखेको छु मैले चाहिँ।
हस्, धन्यवाद।
हस् हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।